सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। हामीले अब तिनवटा फाइनल खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ। चाहिँ एकदमै खुसी लागेको थियो। अब जुन मैले त्यहाँनिर गएर खेलेँ, अब जुन एउटा पर्फर्मेन्स मैले जति मैले नेपालबाट सिकेर गएको थिएँ, मैले आफ्नो बेस्ट नै गरेँ र त्यहाँनिर चाहिँ मलाई टिममेट्सहरूले पनि एकदमै इन्करेज गर्नुभयो, अब कोचहरूले पनि। त्यसपछि त्यहाँ गएर मैले केही न केही कुराहरू चाहिँ एउटा सिक्ने मौकाहरू पाएँ अनि त्यही कुराहरूलाई चाहिँ मैले यहाँ आएर चाहिँ इम्प्लिमेन्ट गरेको जस्तो लाग्छ र केही न केही मैले हाम्रो टिमलाई चाहिँ मैले सपोर्ट गरे जस्तो चाहिँ लाग्छ।